जुनिचाँदे गाउँपालिका वडा नम्बर 10 र वडा नम्बर 8 मा यो झुलुङ्गे पुल जोडिएको छ। यो झुलुङ्गे पुलको अवस्था के छ भनेपछि यहाँ चाहिँ फेरि पुनः मर्मत चाहिँ खोजिरहेको छ यो पुल, किनकि निकै पुरानो भएको कारणले गर्दाखेरि यो पुलबाट आउजाउत गर्नेको सङ्ख्या पनि धेरै प्रशस्त रूपमा भइरहन्छ। यो झुलुङ्गे पुलबाट आउजाउत निकै नै बढ्दो क्रम छ। यहाँदेखि जुम्लासम्मको आउजाउत हुने गर्दछ र यो पुलबाट धेरै निकै नै प्रख्याति र महत्त्वपूर्ण यो पुल छ र यो पुल अहिले चाहिँ निकै पुरानो भएर जोखिम युक्त छ। यसले किनकि पुनः मर्मत गरेर हुने हो कि या पुनः निर्माण नै गरेर हुने हो कि, यो चाहिँ हाम्रो स्थानीय सरकारको ध्यान जान जरुरी छ। स्थानीय सरकारको ध्यान जान सकेन, तर स्थानीय सरकारको ध्यान नगए पनि हाम्रो वडा सरकारको चाहिँ ध्यान जानुपर्ने हो। यो पुलबाट आउजाउत हाम्रो वडा सरकार 8 नम्बर र 10 नम्बरको चाहिँ भइ नै रहन्छ। त्यति हुँदाहुँदै पनि हाम्रो वडा सरकारको ध्यान जान सकेन। तर अब चाहिँ यसमा चाहिँ हाम्रो वडा सरकारको ध्यान जाओस्, वडा सरकारका जनप्रतिनिधिहरूले, किनकि 8 नम्बर र 10 नम्बरका जनप्रतिनिधिहरूले यसमा चाहिँ निकै ध्यान दिन जरुरी छ। किनकि यो झोलुङ्गे पुल निकै पुरानो अवस्था र अहिले यो झोलुङ्गे पुलको अवस्था अलि केही न केही नाजुक र दुर्घटनाग्रस्त छ, किनकि क्षतिग्रस्त छ, किनकि यो जोखिमयुक्त पुल बनिरहेको छ। यसको अवस्थाको बारेमा किनकि हाम्रो स्थानीय सरकारको ध्यान जानुपर्ने हो। अब प्रदेश सरकारका किनकि मन्त्रीज्यूहरू पनि कुनै बेला पाउने चारमा आउजात गरेकै हुन्, तर त्यसमा ध्यान जान सकेन। अहिले कसो स्थानीय सरकारको ध्यान जान पनि एकदमै जरुरी छ र वडा सरकारका जनप्रतिनिधिहरूले पनि यस विषयमा चाहिँ निकै महत्त्वपूर्ण भूमिकाको हिसाबले चाहिँ किनकि ध्यान जान जरुरी छ। किनकि 8 नम्बर र 10 नम्बरका जनप्रतिनिधिहरूले अहिलेसम्म यो पुलमा चाहिँ उनीहरूको हप्ता पछि आउजात भइ नै रहन्छ र किनकि यो पुल चाहिँ क्षतिग्रस्त छ या छैन भन्ने चाहिँ 8 र 10 नम्बरका जनप्रतिनिधिको खासै ध्यान गएको देखिन्न। त यो किनकि यो दृश्यले नै बताउँछ या क्षतिग्रस्त छ या छैन भन्ने यो दृश्यले नै बताउँछ। यो दृश्यले के कस्तो बताइरहेछ यो, किनकि हाम्रो वडा सरकारका जनप्रतिनिधिहरूको, पालिका सरकारको ध्यान जान जरुरी छ, स्थानीय सरकारको ध्यान जान जरुरी छ र यसमा किनकि पुनः एकपटक मर्मत खोजिरहेको छ। किनकि यसमा किनकि सरकारवालाको सरकार सक्षम ध्यान जान जरुरी छ। किनकि यो पुल अहिले निकै नै पुरानो अवस्था र नाजुक अवस्था छ, किनकि यो जोखिमयुक्त क्षतिग्रस्त छ। किनकि यहाँ यो बाटोबाट आउत जाउत गर्नेको सङ्ख्या धेरै नै छ। यसमा किनकि यो पुल झोलुङ्गे पुलले चाहिँ निकै नै पुनः एकपटक मर्मत खोजिरहेको छ। किनकि यहाँ यो बाटोबाट प्रख्याति र भव्य रूपमा चाहिँ आउजाउत हुनेको सङ्ख्या निकै नै बढ्दो छ र यो किनकि महत्त्वपूर्ण छ। यो झोलुङ्गे पुलमा चाहिँ स्थानीय सरकारको ध्यान जाओस् भन्दै मेरो फेसबुक पेज केबिआरसीलाई फलो गर्न र लाइक गर्न नभुल्नुहोला।